अवकाश उमेर हद लागू गर्ने विषयमा सहमतिका लागि राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठक बस्दै विधेयक आजै टुङ्गो लगाउनु पर्ने बाध्यता। चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रमा जन्मिएका दुई हात्ती कतार पठाइने, जैविक विविधताको महत्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन महत्वपूर्ण हुने भनाई। इजरायलले गाजामा नरसंहार गरेको विषयमा प्रस्ताव पारित। र दुई मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशको पुरुष राष्ट्रिय फुटबल टोली भोलि। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र म रमेश। समाचार अब विस्तारमा।
निजामती कर्मचारीको अवकाश उमेर हद लागू गर्ने विषयमा दलहरूबीच सहमति हुन नसकेको राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठक आज बोलाइएको छ। अहिले केही बेरमा बस्ने बैठकमा निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पारित गरेर प्रतिनिधि सभामा आजै पठाउनु पर्ने बाध्यता छ। यद्यपि दलहरूबीच सहमति हुन नसक्दा प्रतिवेदन तयार पार्न अप्ठ्यारो परेको बताइएको छ। सत्तारूढ र प्रतिपक्षी दलबीच कर्मचारीको अवकाश उमेरबारे सहमति हुन नसकेको हो। एमाले र कंग्रेसका सांसदले निजामती सेवा विधेयक सम्बन्धी ऐनमा रूपान्तरित भएको 59 वर्षमा अवकाश हुने र अर्को वर्ष 60 वर्षको प्रावधान लागू गर्ने सरकारी प्रस्तावमा समर्थन जनाएका छन्। तर माओवादी केन्द्र र एकीकृत समाजवादीले भने यसअघि भइसकेको निर्णय उल्ट्याउन नसकिने अडान लिएका छन्। विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 58 वर्षमा अवकाश हुने, अर्को वर्ष 59 वर्ष र त्यसपछिको वर्ष 60 वर्षमा अवकाशको उमेर हद लागू हुने प्रावधान प्रतिनिधि सभाले पारित गरिसकेको छ। यही विषयमा सहमति हुन नसकेपछि विधान व्यवस्थापन समितिको बैठक आजका लागि बोलाइएको हो। यसैबीच राष्ट्रिय सभाको आजको बैठक दिउँसो 1:15 बजे बस्ने भएको छ। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावना रहेको सचिवालयले जनाएको छ।
चीनको तियानजिन सहरमा आयोजित सांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनमा सहभागी हुन जानुभएका प्रधानमन्त्री केपी शर्मा ओली सो कार्यक्रम सकिएसँगै आज बेजिङ जाँदै हुनुहुन्छ। त्यहाँ प्रधानमन्त्री ओलीले चिनिया उपराष्ट्रपति हान चङसँग भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उपराष्ट्रपति चङद्वारा आयोजित रात्रिभोजमा प्रधानमन्त्री ओली सहित नेपाली प्रतिनिधि मण्डल सहभागी हुने बताएको छ। भ्रमणको अन्तिम कार्यक्रमका रूपमा विश्वका नेताहरूसँगै नेपाली प्रतिनिधि मण्डल भोलि चीन सरकारद्वारा बेजिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिकोत्सव समारोहमा सहभागी हुनेछ। भोलि नै प्रधानमन्त्री ओली सहितको प्रतिनिधि मण्डल नेपाल फर्कने तालिका छ।
निर्वाचन आयोगले आगामी कार्तिक 17 गते मनाङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश सभा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले आज सूचना जारी गर्दै पर्सि बिहिबारदेखि आगामी 25 गतेसम्म उपनिर्वाचनका लागि दल दर्ताको आह्वान गरेको हो। सो निर्वाचन क्षेत्र नम्बरबाट निर्वाचित सदस्य राजीव गुरुङ पदमुक्त भएसँगै त्यहाँ उपचुनाव हुन लागेको हो। गुरुङ ज्यान मुद्दा सम्बन्धी फैसलामा जेल गएसँगै उनको प्रदेश सांसद पद खारेजीमा परेको हो। यसैबीच रूपन्देही 3 मा कार्तिक 17 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि आगामी असोज 21 गते उम्मेदवारी दर्ता गर्ने आयोगको कार्यतालिका छ। उपनिर्वाचनका लागि रूपन्देही 3 मा 26 वटा दल दर्ता भएका छन्।
चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रमा जन्मिएका दुई हात्ती कतार पठाइने भएका छन्। 7 वर्षीय रुद्रकली र 6 वर्षका खगेन्द्र प्रसाईलाई आगामी कार्तिकभित्र कतारको राजधानी दोहा स्थित चिडियाखानामा लैजाने तयारी भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता हरिभद्र आचार्यका अनुसार कतारले 2 वर्ष अघि कूटनीतिक च्यानल मार्फत हात्ती मागेको थियो। त्यहाँको वातावरण र बसाइको अवस्था अध्ययन गरी हात्ती पठाउने तयारी पूरा भएको उहाँले बताउनुभयो। हात्तीका साथ 2 जना माउती पनि कतार जानेछन्। कतारमा ती हात्तीलाई एसीयुक्त खोरमा राख्ने व्यवस्था मिलाइएको छ। हात्तीको घाँस समेत भारत र नेपालबाट पठाउने तयारी भएको विभागले जनाएको छ। हात्तीहरूलाई सौराहाबाट ट्रक मार्फत भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल पुर्याइनेछ र त्यहाँबाट कतार सरकारको चार्टर विमान मार्फत दोहा लैजाने तयारी छ। कतार र नेपाल दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्त्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन वन्यजन्तु उपहार दिन लागेको आचार्यले बताउनुभयो। हात्ती प्रजनन केन्द्रमा जन्मिएका हात्ती अन्य देशमा पठाउन लागि यो पहिलो पटक हो।
गत आर्थिक वर्ष 2081-82मा करिब 7,000 जनाले आत्महत्या गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 6,866 जनाले आत्महत्या गरेका हुन्। सो तथ्याङ्क अघिल्लो आर्थिक वर्षभन्दा केही कम भए पनि उल्लेख्य सुधार हुन नसकेको प्रहरीले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा सो संख्या 7,223 थियो। गत आर्थिक वर्षको घटनामध्ये सबैभन्दा धेरै 5,798 जनाले झुन्डिएर आत्महत्या गरेका छन्। अन्य 961 जनाले भने विष सेवन गरेको पाइएको छ। आत्महत्या गर्ने मुलुकको सूचीमा नेपाल उच्च स्थानमा रहँदै आएको छ। नेपालमा प्रति 1 लाखमा औसतमा 24 जनाले आत्महत्या गर्दै आएका छन्। दिगो विकासको लक्ष्य पूरा गर्न सो संख्या सन् 2030 सम्म 4.7मा झार्ने सरकारले प्रतिबद्धता जनाए पनि प्रगति भने देखिएको छैन। यसै सन्दर्भमा हामीले मानसिक रोग विशेषज्ञ डाक्टर ऋषभ कोइरालासँग आत्महत्या हुनुको कारण र समाधानबारे सोधेका छौँ।
मानसिक स्वास्थ्यसँग नै सम्बन्धित छ मानसिक स्थिति, होइन? अब त्यो मानसिक स्थितिलाई चाहिँ जबसम्म निवारण राम्रो मद्दत गर्न सकिँदैन तबसम्म यसको नियन्त्रण चाहिँ हुँदैन। मानसिक स्थिति भन्नाले चाहिँ अब हामीले दुईटा पक्षबाट हेर्न मिल्छ। एउटा चाहिँ रोगको रूपमा हेर्न मिल्छ, किन आत्महत्याको एउटा प्रमुख कारण, एकमात्र कारण चाहिँ होइन, तर सबैभन्दा प्रमुख कारण संसारमा डिप्रेसन भनेर अहिले त सबैजनाले यो त अहिले अनुसन्धानहरूले पनि प्रुभ गरिसकेको छ। अब डिप्रेसन जस्ता बाइपोलरको डिप्रेसन या त्यो सम्बन्धित अरू खालका रोगहरूको न्यूनीकरण नगरेसम्म आत्महत्याको न्यूनीकरण गर्न सकिँदैन। र अर्को पक्ष चाहिँ अलिकति सामाजिक पक्ष पनि आउँछ आत्महत्यामा, जहाँ चाहिँ मानिसको परिस्थितिहरू, आर्थिक सामाजिक परिवेशहरू यसले पनि अलिकति आत्महत्यातिर उत्प्रेरित गर्न सक्छ भन्ने कुरा छ। त्यसैले अहिलेको यो न्यूनीकरण राम्रो रूपमा नहुनुको प्रमुख कारणै अहिले मानसिक स्वास्थ्यको चाहिँ राम्रो प्रवर्धन नभएर, राम्रो त्यसमा नीतिहरू चाहिने जति नभएर सरकारबाट र जनमानसबाट पनि हामीहरूमै पनि एउटा मानसिक स्वास्थ्यको बारेमा जुन एउटा लान्छना स्टिग्मा भन्छौँ त्यो छ, त्यसले गर्दाखेरि पनि मान्छेहरूले सही उपचार, मद्दत, सहयोगहरूको चाहिँ नपाएर या चाहिँ उनीहरूले आफैले पनि नखोजेर पनि यस्तो भएको हुनसक्छ।
यसमा नेपाल सरकारको एउटा लक्ष्य पनि छ। यो दिगो विकासको लक्ष्य अनुसार चाहिँ सरकारले प्रति 1 लाखमा 9.7% आत्महत्याको दर पुर्याउने भनेर चाहिँ एउटा कमिटमेन्ट त गरेको थियो, तर यसमा अहिलेसम्म पनि चुनौती देखिएको पनि छ।
हजुर,
सरकारको लक्ष्य भेटाउन के गर्नुपर्छ?
सरकारले गर्दै नगरेको भन्ने पनि छैन, किनभने अहिले पनि हामीहरू प्रोग्राम गर्दैछ, अहिले आत्महत्या रोकथाम दिवस आउँदैछ अहिले अगाडि, त्यसको लागि पनि हामीले कामहरू गर्दैछौँ, सरकारसँगै मिलेर पनि हामी धेरै अर्गनाइजेसनहरू मिलेर काम गर्दैछौँ। तर अब समस्या के छ भन्दाखेरि यो गर्नलाई त्यति भनेको जस्तो सजिलो चाहिँ छैन र यसमा एकजना मात्र या एउटा प्लेयर मात्र, सरकारले मात्र काम गरेर पनि पक्कै पनि हुँदैन, यसमा सबैजना लागि पर्नुपर्छ। अब एउटा चाहिँ जनचेतना नै सबैभन्दा प्रमुख कुरा नै हो भनेर देख्छु, किनभने कुनै पनि सुविधाको प्रयोग गर्नलाई पनि जनचेतना नभइकन हुँदैन। एउटा जनचेतना चाहिँ हाम्रो समाजमा चाहिँ राम्ररी आत्महत्या यो चाहिँ रोकथाम गर्न मिल्ने कुरा हो, यसमा चाहिँ सबैजना लागि पर्नुपर्छ। एउटा हुन्छ नि अहिले जस्तै तपाईँहरूले मिडियाबाट गरिरहनु भएको छ, हामी स्वास्थ्यकर्मीको रूपमा हामीले लागि परिरहेछौँ, तर यो चाहिँ स्कुलमा, अफिसहरूमा सबै पक्षबाट चाहिँ काम अगाडि बढाउनै पर्ने हुन्छ। त्यो जनचेतना बढाउनलाई चाहिँ स्कुलहरूको करिकुलममा यसको बारेमा ज्ञान दिएर हुन्छ या चाहिँ टिचरहरूको ट्रेनिङ गरेर हुन्छ या अफिसहरूमा पनि इन्फर्मेसन सेयर गरेर हुन्छ या अरू संस्थाहरूमा, होइन, त्यो नगरिकन चाहिँ अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ।
आत्महत्या मध्ये चाहिँ धेरै जसो केसहरू झुन्डिने रहेछ, ह्याङ्गिङवाला केस रहेछ।
ह्याङ्गिङवाला, हजुर।
हजुर, 6800मा लगभग 5700 त झुन्डिएका केसहरू पनि छन्।
यो कारण चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक देशको अब यो आत्महत्या चाहिँ एउटा सोच जब आउँछ मान्छेले सबभन्दा उनीहरूको सहज हुने तरिकाले पायक हुने साधनहरूको प्रयोग गर्छन्। अनि देशअनुसार फरक फरक छ, जस्तै फायर आर्म्स भन्छौँ नि हामीले, बन्दुकहरू, त्यस्तो चिजहरू भयो भने सजिलै पाउने ठाउँमा चाहिँ त्यसको प्रयोग हुन्छ। कुनै ठाउँमा चाहिँ पोइजन हुन्छ, विषादीहरू पाउने ठाउँमा चाहिँ त्यसको प्रयोग हुन्छ। अब हाम्रोमा चाहिँ एउटा यो कल्चरल कुरा पनि हो, मान्छेहरूलाई यसको बारेमा बढी ज्ञान छ, यो सहज हुन्छ भन्ने छ, त्यस कारणले यो खालको व्यवहारहरू चाहिँ बढी प्रयोग भएको हुन्छ।
विश्व स्वास्थ्य संगठनले विश्वका प्रत्येक 4 मध्ये एकजनामा जीवनको कुनै न कुनै समयमा मानसिक रोगको समस्या हुने गरेको औल्याएको छ। प्रत्येक वर्ष सेप्टेम्बर 10 तारिकका दिन आत्महत्या विरुद्धको दिवस मनाइन्छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एक दशकपछि सगरमाथा सहितका हिमाल आरोहण गर्न सरकारले नयाँ शुल्क लागू गरेको छ। पर्यटन विभागका अनुसार आरोहण अनुमति लिने आरोहीले विभिन्न उचाइका हिमालका आरोहण अनुमति लिन नयाँ कायम गरिएको शुल्क बुझाउनु पर्नेछ, जसमा विदेशी पर्यटकले अबदेखि वसन्त सिजनमा सगरमाथाको नियमित मार्ग दक्षिण पूर्वबाट आरोहण गर्न $15,000 दस्तुर बुझाउनु पर्नेछ। शरद ऋतुमा आरोहण गर्न $7,500 र शिशिर तथा वर्षा ऋतुमा $3,750 बुझाउनु पर्नेछ। यसअघि शरद ऋतुमा $5,500 र शिशिर तथा वर्षा ऋतुमा $2,500 लिने गरिएको थियो। नयाँ नियम हिजोदेखि नै लागू भएको हो। विभागका निर्देशक हिमाल गौतमले पर्वतारोहण सम्बन्धी छैटौं संशोधन नियमावली 2059 अनुसार सगरमाथा सहित अन्य हिमालमा आरोहणमा नयाँ सलामी दस्तुर लागू गरिएको बताउनुभयो। सरकारले आरोहणलाई व्यवस्थित बनाउन सन् 2015 जनवरी 1 मा लागू भएको आरोहण दस्तुर एक दशकपछि उचाइ अनुसार बढाएको बताइएको हो। जसअनुसार सगरमाथा र अन्य हिमालयाममा अनुसार फरक फरक आरोहण शुल्क तोकिएको हो। यस्तै सगरमाथाको दक्षिण पूर्वी मार्ग बाहेक अन्यतिरबाट आरोहण गर्न वसन्त ऋतुमा $10,000, शरद ऋतुको 5,000 र शिशिर तथा वर्षा ऋतुमा $2,500 बुझाउनु पर्नेछ। त्यसैगरी नेपाली आरोहीका लागि सगरमाथा आरोहण गर्न वसन्त ऋतुमा 1,50,000 रुपैयाँ बुझाउनु पर्नेछ। शरद ऋतुमा 75,000 रुपैयाँ र बाँकी सिजनमा 35,000 रुपैयाँ कायम गरिएको छ। सगरमाथा बाहेक 8,000 मिटरभन्दा माथिका अरू हिमालमा विदेशीका लागि वसन्तकालीन, शरदकालीन र अन्य याममा क्रमशः 3,000, 1,500 र $750 शुल्क निर्धारण गरिएको छ।
गोर्खाको अजिरकोट गाउँपालिका 3 हंसपुर केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैन्चरका अनुसार आज बिहान गोर्खा अजिरकोट 3 हंसपुर आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का सामान्य महसुस भएको र कुनै क्षति नभएको हाम्रा गोर्खा सहकर्मीले जनाएका छन्। यसअघि गत भदौ 1 मा रामेछापको हेलम्चो आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपालमा पछिल्लो समय ससाना रेक्टर स्केलका भूकम्प जाने क्रम जारी छ। नेपाल भूकम्प धेरै जाने विश्वको जोखिमयुक्त क्षेत्रको सूचीमा समेत पर्दछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नरसंहारबारे अध्ययन गर्ने विश्वको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय नरसंहार विद्वानहरूको सङ्घले इजरायलले गाजामा नरसंहार गरिरहेको आलोचना गर्दै एउटा प्रस्ताव पारित गरेको छ। सो सङ्घले इजरायलले गाजा क्षेत्रमा गरिरहेको आक्रमणले नरसंहारका घटनालाई स्थापित गर्न यथेष्ट कानुनी मापदण्ड पूरा गरेको दावी गरेको हो। सङ्घका 500 जना सदस्यमध्ये 86% सो प्रस्तावमा समर्थन जनाएको समाचार संस्था रोइटर्सले जनाएको छ। सो प्रस्तावले राष्ट्रसङ्घको धारा 2 को 1948मा नरसंहारबारे उल्लेख गरे अनुसार इजरायलले गाजामा अपनाएको नीति र कार्यले सो व्याख्यालाई पुष्टि गरेको बताएको हो। यता इजरायलको विदेश मन्त्रालयले सङ्घको सो प्रस्तावलाई लज्जास्पद र पूर्ण रूपमा हमासको झुट अभियानमा आधारित भएको बताएको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय अनुभव दिलाउन अखिल नेपाल फुटबल संघ एन्फाले बंगलादेशसँग पुरुष खेलाडीको लागि मैत्रीपूर्ण खेलको आयोजना गर्ने भएको छ। त्यसको लागि बंगलादेशको पुरुष राष्ट्रिय फुटबल टोली दुई मैत्रीपूर्ण खेलका लागि भोलि नेपाल आउँदैछ। फिफा विन्डोमा नेपाल र बंगलादेश बीच भदौ 21 र 24 गते मैत्रीपूर्ण खेल हुनेछ। एन्फाले दुई खेल आयोजनाका लागि 1 करोड 27 लाख रुपैयाँ भन्दा बढी बजेट तयार गरेको जानकारी दिएको छ। साथै टिकट बिक्री तथा प्रसारणको व्यवस्था मिलाएको जनाएको छ। बंगलादेशलाई अभ्यासका लागि नेपाली सेनाको खेल मैदान र च्यासल रंगशालामा व्यवस्था मिलाइएको एन्फाले जनाएको छ। एन्फाले टिकट मूल्य भिआइपीतर्फ 1000 र सामान्यतर्फ 500 रुपैयाँ तोकेको छ। भिआइपीतर्फ 1200 र साधारणतर्फ 7000 मात्र टिकट बेच्ने जनाएको छ। सो खेल एक्सन स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्नेछ भने लाइभ स्ट्रिमिङको जिम्मेवारी एड रिलिजलाई दिइएको छ।
हवस्, यिनी प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी चन्द्रकला र म रमेश बिदा हुन्छौँ। नमस्कार।